फुलो फुल माया जीवनमा बहिनी भेट भएको दिन समिलो पानी धमिलो मन किन
पानी पर्यो, पानी पर्यो। चाहिँ पाहुना आएर गफ हुँदैछ यहाँ।
आधा बोक्दैन, आधा सक्दैन,
उता हाम्रो आमा
बोक्दैन
आधा सक्दैन बोक्दैन, आधा निक्ली।
के गरेर सक्दैन, के गरेर सक्दैन?
के फोटो खिचेको है?
स्यालले मुरली बजान झिँगाले पाखुरा सुकेर लै साथी भयो बोलाउँला भेटौँला। काँचा सरा कान्छी
त्यही आउँछ।
एक गिलास यसरी खिचेर एक गिलास उठाएर खिच्छ
सबैलाई बोलाउँछु। के हात हलाउनु ठाउँ चाहिन्छ भान्जी।
त्यही भएर झिँगाले यसो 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 गरेको होला नि, पाखुरा सुर्केको।
अनि झिँगाले पाखुरा सुकेर त अनि भेट हुन्छ नि त नि, होइन?
यसो गर्छ, अनि पछाडि खुट्टा यसो यसो चलाउँछ। उ त्यहाँ
स्यालले मुरली बजाउँदैन, झिँगाले त पाखुरा सुर्किन्छ नि त।
त उयो सुर्किँदैछ,
ऊ सुर्किँदैछ त अनि।
होइन, त्यो यसो बसेर यसो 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 गर्छ खुट्टा।
कडा छ।
मेरो त घरमा
पाखुरा सुर्किन्छ अरे झिँगाले पनि।
मेरो नि बुहारी भएदेखि म नि हिँड्थेँ यसरी।
खा यसो खानु नि।
खाएको
ए
ऊ त्यसरी सुर्किँदो रहेछ झिँगाले पाखुरा चाहिँ
हो त हो।
यो सुत्नु सुत्नु भन्नु धारा दिदी आइछिन् पर्ने।
यसरी सुर्किन्छ।
मैले जहिले त्यसो
झिँगा पनि फोटो खिचेको
अँ अरे हौ,
पाखुरा सुर्किन्छ नि त।
अनि पाखुरा सुर्किन्छ अरे नि, यहाँ कसरी सुर्किन्छ भनेर देखाइदियो नि।
यस्तो गर्छ।
ऊ खुट्टा
हो बसेको बेलामा यसो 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 गर्छ, मैले देखेको छु। तब त्यो को कोलाई देख्यो त यसरी र दिदी बहिनी गिलास लिएर
दिदी बहिनीको भेट भएर यहाँ गफ हुँदैछ खतरासँगले होइन।
पछि गयो त नातिनी अनि मलाई त बोलाएन।
कोही नि यति बेला त झन्डै पुगेको माथि।
अलि फोटो खिच्छ अरे त।
चाहिँ
ए फेटा त अलि भएन होला,
लु गिलास चाहिँ राख,
भइरहेछ।
म बुढी भयो होला नि।
ठिक छ।
ल हो गुड।
एकछिन है
ए
तर गिलास त राखौँ हौ, गिलास त नदे।
लुङ्गी नि भयो, लुङ्गी नि भयो।
गिलास त ठ्याक्कै बोक्ने हो।
सुतिने कस्तो मथि।
ल खुट्टा निकाल्दिनँ हौ, अनुहार मात्र निकाल्छु, खुट्टा निकाल्दिनँ।
ए ल त ल
झिँगा चाहिँ कति आएको छ।
म त एकछिन है भान्जी, गिलास पनि उठाउँछ।
लु ए
उठाऊ।
बोक न अनि आँगला मार होइन,
अनि दिदी बहिनी बल्ल बल्ल भेट भएको।
अब ल भेट
बल्ल भेट
ग्याम्पा जात्रा पेटमा।
भएको घ्याम्पो जत्रो भेट हो।
मुखमा लानुपर्छ यसरी।
बढायो भने एउटा बुलाकी बनाएर लाउनु, अब बुलाकी लाउनु
ल भयो, मैले लिइसकेँ। ल दिदी बहिनीको फोटो तस्बिर
ल
भयो
तस्बिर छापिसकेँ मैले।
होइन दुलो
लु भाबीजी, लु ढाड झन्डै पिल्स्यो। आमा उता जानु
ल्याउँछु त मुढा।
झिँगा
नआउनु नि त्यस्तो छ।
माइली लु माइली भान्जी ऊ
लु त
अलिक भएन।
खुकुरी मारेर रक्सी खाएको छ, बसिरहेको छ।
लु मातेछ,
करेन्ट भएको छ,
काम गरेछ, मुखमा लाउने है। लु
म त लाउँदिनँ, सफा अनुहारै ढाक्दैन।
मिठो छ।
कस्तो मिठो चट्ट परेको छ। डोबरीले खै फेरि
डोमा बुहारीले
डोबरीले ए तेरो न साँच्चै हो।
नन्दले दिएको हौ।
तर यो खुट्टाको के भएछ हौ?
म खुट्टा निकाल्दिनँ हौ। लु लु
चट्टै खाने हो,
सुत्ने हो
सुत्ने हो,
देखाउँदै यता भान्जी कस्तो निक्लो। साडी त हिजो
एकछिन बात गर्नु न।
फेरि खेद्दै।
फ्याँक्दै थियो
ए
चटाइ चटाइ।
भान्जी घरमा आउँदै साडी त फुकाएर फ्याँक्दै लुङ्गी लगाएको। आहा सबै निकाल।
भेडा गर्दा के गर्थ्यो अरे बडामा?
भेडा खरमुनि यस्तो ढुङ्गा पठाउन आउँदा के हक्थ्यो नि त हौ।
टोइलेट नभएर?
रातभरि राति चाहिँ गुहार्दा, राति चाहिँ गुहाउँदा
ए ए टोइलेट टोइलेट।
अब टोइलेट थिएन, जता यहाँ त्यता गएको त नि, के हो त
अनि जता त्यता फेरि रातभरि गुहाउनु पर्ने।
के हो यो
ए यस्तो यी यता चुना बाँधेर सुने तेरो
चोलाको?
उहिलेको कहानीहरू यसो दिदी बहिनी भेट भएको लागि गफ गर्नु, हामीलाई पनि सुनाउनु।
कहानी बिर्सिसक्यो अनि के गर्नु हौ?
अलि राम्रो खिच्नै, अलि राम्रो
अन्त चुला बाँध्दैछ त यहाँ
दिदी बहिनीको यता भान्जी
दिदी बहिनी भेट भएको दिन समिलो पानी धमिलो मन किन वनमा फुलो फुल ए वनमा फुलो फुल माया जिन्दगी के।
आउँछ थियो नि। ए राम्रो मजाले खिचौँ न हौ दिदी बहिनीको भान्जीको देखाउँछ नि त।
अघि खिचिदिएँ त मैले।
अब खिचिसक्यो, अब खिचिसक्यो।
खिचिसकेको छ।
यो लुङ्गी लुङ्गी यसरी मजाले
नबनाऊ न नबनाऊ, यहाँदेखि उँधो उँभो खिच्छ नि उँभो।
यस्तो मलाई रिस उठ्छ कहिले दिदी बहिनी भेटिन्छ हाँस्ने बोल्नु, रिस भन्ने आउँदैन, हाँस्ने बोल्नु अनि खानु।
हाँसो है मिठो भने यस्तै भइगयो नि।
अँ।
त्यही त हो नि, के को यत्रोको बिलिन बाँचिन्छ यत्रो।
मलाई रिस त कहिले त।
दुई दिन बाँचिन्छ।
त्यता ढके आउँछ आउँदैन भनेर सोधेको अहिले।
आउँदैन हौ, आएको छैन नि।
तुरुक्क आँसु झार्छ हाम्रो भेनाजु, के रुन्छ भने छोराछोरी त रुनु पर्दैन।
आँखाभरि आँसु पारेर त्यो भाइले यसो गरेको गरेका मेरो छोरा बिहेमा त आउनु है दाजु भन्छ कि यसो गरेर आङ्ला मारेको मारेकै आँखाभरि आँसु पारेर।
ए मामा त्यसो गर्छ नि त।
र त ज्वाइँले चाहिँ यसो गरे गरेकै धाराभरिलाई अनि धाराभरि चाहिँ आँखाभरि आँसु पारेर क्या।
अँ
अँ।
अँ अरे
आँसु त आइहाल्छ नि त, सबैको आइहाल्छ त अनि के आँसु नआयो। त्यसले हाम्रो बुढोमा यसो तपाईँको कान्छी फुपूले नि मलाई यसरी बुढा समात्यो हेर्छ, मेरो चाहिँ आँसु आइसक्यो, उसको आँसु आउँदैन।
हो धारा दाजु भने दाजु नै भइहाल्यो हाम्रो मामाको। अनि
आमा आमा किन मलाई समातेको भनेको फेरि बोल्दैन क्या बाजे भयो।
बुहारी बनाएर समात्छ नि बिचरा।
यसरी मलाई मेरो घुँडा समात्यो अनि टुरुलुलुलु हेर्छ, आँखा चिट पनि
यता पनि आँसु आँट्यो कि क्या हो? यतै आँसु आउन आँट्यो कि क्या हो?
साँच्चै गएको त कति
गर्दैन।
मेरो त आँसु पो आउन आँट्यो अरे।
अचम्मै छ हौ म त, अनि के गर्नु खै गिलास गिलासले उठाउनु नि यता फोटो खिच्दैछ।
साह्रै कम्रो मन छ हौ, साह्रै मेरो त साह्रै कम्रो मन छ। रुन्ची छु हौ म त। मेरो गिलास औ त्यो गिलास उठाउँछ रित्तो गिलास छ।
अब सक्यो यो।
नउठाउनु अब रित्तो। अब सकाएर हिँड्न पर्छ।
अब जङ्गल घाँस काट्नु जानुपर्ने कि कहाँ जानुपर्ने थाहा छैन त्यो।
अहिले बिहानै गएको त म नि खानु त ल्याइदिन्थेँ मलाई।
अनि बिहानै ल्याएको होइन हौ तैँले?
अब फेरि जानुपर्ने
सबै गयो नि जङ्गल बिहान।
गिलास यहाँ राखो
मलाई कहाँ चाल्छ त्यसैले त अरू के ल्याइदियो।
नन्दको नन्दले
जिसिन्छौँ नि हामी भाउजू
एउटा उही झन्डै खोप्रामा हालिदिन्छु। बोइ झन्डै
बडामाले फुटाउला होस् गर
खोप्रामा हालिदिन्छु जाँठा त।
जाँदा होइन।
जेठा भन्छ
रक्सी खाएको छुइनँ त,
जेठा भन्छ र माछामा
रक्सी खाएको छु नि त एक गिलास त।
यहाँ चाहिँ दिदी बहिनीको भेट भएर चाहिँ गफ भइरहेछ।
यो त त्यहाँ गएर आयो नि।
उहाँ चाहिँ मेरो माइजू मारागटरैदेखि आउनुभएको,
सबै दुखिरहेको छ र त। अस्ति दबाई ल्याएर 100को दबाई ल्याएर
भेना के भन्छ आयो तेरो
अनि उहाँ चाहिँ बडेमा, अनि यता नि
अब
बहिनीकै
बडेमा, उहाँ दुईजना चाहिँ दिदी बहिनी हो।
यो एक छाक भात नखाइकन पो भन्छ
अनि पुरा गफ हुँदैछ।
के भन्छ र?
अरे, एक छाक भात पनि नखाइकन बरु
आज बस्नु धाराहरू बस्नु जानु,
आज बसौँ,
काम छैन,
गीत गाउँदै बस्दै रक्सी खाँदै बस्छौँ।
एक टुक्का हानिदिनु नि
काम
म पनि जान्छु त फेरि।
त, एक टुक्का हानिदिइहाल्नु अनि गइहालौँ।
बेलुका बस्नु साँच्चै हो।
काम छैन, बस्दैन,
ल बडामा,
के साह्रो भएको
ओ बडामा ओ के भन्दैछ
एक टुक्का हानिदिइहाल्नु अनि गइहालौँ।
काम छैन, बस्दैन। आधा बस्यो भने त अनि गाडी कहिले
के हानिदिनु?
गीत
आउँछ त? जिउरो फुकेर मात्रै हिँड्नुपर्छ।
आज माइजू गाडी भेट्नु भयो भने त त्यही पर जिरीसम्म पुग्छ होला गाडी। त्यहाँदेखि
जिरी
आधा जाँदा त तलै गुरुङचोक पुगेपछि अलिकति त हिँड्नु।
कति बजे जान्छ भन्नु नि त त्यो गाडी चाहिँ
12-1 बजे अरे।
त्यो त कति बजे जान्छ त्यो त अनि गोबर सोर्नु जान्छ, घाँस काट्नु जान्छ, केही जान्दैन।
चिया खाएको
अनि आफू त त्यसो भन्छ नि, म त्यही त हो नि त नि। अब बुढोलाई घिसाएको बुढोले सिक्छन्।
बडामा चाहिँ बिचमा यता हेर्नुहुन्छ यता हेर्नुहुन्छ,
अब यता नि हेर्नु पर्यो, यता नि हेर्नु पर्यो।
बिचारमा सिसामा अब
ए म त यसरी उता गरेँ
अनि यता सुन न, म सबभन्दा जेठो मान्छे, यता नि बिनी हेर्नु पर्यो, यता नि बिनी हेर्नु।
लु
त्यही त नि।
जिन्दगी केही छैन,
झिरिप छ होइन?
पान फेरि जिन्दगी
केही छैन है। ए बाँचेको छ र पो हाँसेको छ, नमर्नु भने यत्रो।
के अरे
हो नि
यसो भन्छ होला नि हौ,
बाँचेछ नाचेछ होइन।
हो नि।
होइन के निकाल्छ हौ?
भन्नुभएको छैन
त्यसले त निकालेको निकालेको।
घिचेछ बेस पऱ्यो अनि फोटो निकाल्छ भनेर
म
मलाई भन्नुभयो
अरू त कस्तो सुत्ती खान मन लागेर मर त हौ।
खानु नि,
गिलास उचालेको छ।
अनि कति खाने खाने गरेको त नानी, खानेको खाने गर्छ त।
गाउँले खोलेको छोरी नि गिलास उचालेको खाएको छ, काम छैन।
खान्छ नि छोरीको कहाँ
हानिराखिदिएको नि म।
ए भान्जीले सबै फोटो निकालेछ।
अब धुलाएर दे मलाई
खाने हो हिँड्ने हो अब।
ल ल ल,
ल, साँच्चै एउटा दे, साँच्चै लु म पैसा दिन्छु, दे नि त्यहाँ हाम्रो
साँच्चै यो त राम्रो आउँदैन त्यसो त।
साँच्चै हो ल, दे न दे लु, राम्रो आओस् नआओस् के म देखाउनु होइन, घरमा राख्ने।
ल ल, घरमा राखेँ भने त।
ले दे साँच्चै एउटा किता त्यो फेराम किन्छु कि दे ल, यसको यसको त्यसको निकालिदिएर दे ल।
अँ ल ल ल,
नामै गरेको यसो यसो भनेर भन त नि भान्जी, फल्ना ढेस्का भन्नु पर्यो,
म
अँ
यसको उसको भन्छ अनि
यो जमदारको छोरीको, यो नाम्चीखोलेको, यो पान्थारेको।
अँ
पाथारे छोरी र
पान्थारे।
अनि
डोमाको के अरे उसको नामको बाउको नाम के पो भन्छ बिर्सेँ हौ म त।
न्यामकोलु
कति बजी है भान्जी? अहिले गाडी आयो भने त हामीलाई त छोड्छ त।
के खालको यो
के अरे
ए जमदार छोरी के बोलेको त्यो?
डोमाको
आमा छोरा चाहिँ पुरै इरिटेट
के बोलेको
निन्द्रा लाग्छ।
खै
हेरिरहेछन्।
यता दिदी बहिनी आँग्ला मारेको।
कति पैसा लाग्छ एउटा फेरामा हालेर 3जना 4जना
कति रुपियाँ लाग्छ यो?
हे भगवान् है, कसलाई जय भगवान् जय भगवान् हे भगवान् हे भगवान् भन्थ्यो।
मरे नमरे बाँचे जाइते साँचो भयो।
त्यस्तै कहिले बुढी दिउँसो त खान्न मुखमा लाउँदिनँ भन्थ्यो।
सुकेर यत्रो भइरहेछ यी घोडा त यत्रो। मेरो त सुकेर के आयो,
बिहा होइन लाटा होइन त अनि के को बिहा?
तिमी भनेको त बुढी मान्छे हो नि त।
कसरी सुकेको त हौ त्यसको बाबा प्याप्टो खुर्किनु भने त एक तापे मासु पनि छैन होला हौ मेरो त नि।
ए छ त अनि भान्जीले सबै निकाल्छ।
छ होला 2 किलो जति
हो
लु एक तापे पनि छैन। लु
घाँस कति बोक्छु घाँस?
बोक्छु नि त्यही त्यति।
म यता त 12-13 मुठासम्म त अझै घिस्याउँदैछु।
बोक्छ अरे हौ। हिजो बेलुका त्यसो गरेर माइजूले हाँसेर
यता त 12-13 मुठा त घिसाउँछ। बिहान उठ्यो सानासिनो गर, खसीलाई पकाइराख्यो अनि सुँगुरलाई
अनि 12 मुठा, लु 12 मुठा।
म 12
12 मुठा त घाँसै ल्याउँछ अरे अहिले।
म त एक निम्तो घाँस त 3 लेर पो
यता त बोक्छ।
त्यही त नि।
यत्रो लेर पो खस्छ।
अब बोकेन भने पछि छोराबुहारीले हेर्दैन ल, खानै दिँदैन ल, ए हाम्रो मैले त यसरी काम गरेछ दिनुपर्छ खानु भन्छ होला नि त भनेर नि बोक्छु नि, त्यति बोक्छु, काट्छु। तर पन्ध्र बेर त काट्दैन है, बोक्छु। यता त 12-13 मुठा त घिस्याउँदैछ।
सँगै रहेछ।
ऊ 12 मुठा बोक्छ अरे हौ। हिजो बेलुका
अनि त्यत्रो मुठा त थोरा हुँदैन अन्त नि, 12-13 मुठा त नि।
बोक्छ बाजी नै गरौँ न बोक्छु।
हिजो
छ त म त एक निम्तो घाँस बोक्नु
त्यही त नि।
यता 12-13 मुठा त बोक्छ,
सक्दिनँ हौ।
अनि त्यत्रो मुठा सानो भारी थोरा ठुलो हुन्छ।
बाजी गरौँ न।
हो त।
गर्ने बेहुला बेहुली त यता आए पो बेहुला सित जाने कसले भएको छ त नि? एकजना कि दाजु कि बहिनी पसलमा बस्नु परेको, अनि बेहुलाले गोठमा, अनि उतै
बेहुली घाँस
बेहुलीले घाँसमा
यत्रो बाटो पानी खायो अनि हिँड्यो अनि गयो अनि यता त 12-13 मुठा घाँस पिरायो अनि फेरि आयो अनि खायो अनि फेरि हिँड्यो घाँस काट्न।
बारीबाट त ल्याउनै पऱ्यो।
हिजो कति
म त सक्दिनँ एक निम्तो बेसी।
ऊ बेलामा घिउ धेरै खानुभएछ माइजूले।
सोमबारदेखि अनि चाहिन्छ त अनि बेहुला बेहुली
मैले घिउ खाए पनि म सक्दिनँ, अचेल त सक्न छोडेँ न त एक निम्तो घाँस त सक्छु। ए अचेलको मुत्त घाँस नि।
यता मुठा त घिसाउँदैछ 12-13। पानी आउँदा त सक्दैन, पानी आउँदा त बोक्छु।
बोक्नुहुन्छ अरे हिजो बेलुका हाँस्दा हाँस्दा माइजू र म
14 सालको मान्छेमा कति वर्ष पुग्यो 14 सालले?
14 सालले कति पुग्यो?
के अरे दादा सहरै हुँदाखेरि को घरमा जन्मेको र कि काक्लामा एउटा त्यो काम गर्ने थियो अरे, अनि त्यसैले लुङ्गी ए यस्तो लुङ्गी पोका पारेर ल्याएको अरे।
14 सालले त अनि।
त्यो झर्ने बेला के खाने गएको भनेको भने त,
थाहा भएन।
तर हिँड्नु मन लागेको थियो होला नि, रहर थियो होला, हिँड्नु मन लाग्यो होला, गयो नि
के खाने गरी गरी फोटो चल्छ।
हो त, छोरीको जन्म हारेको कर्म।
के छ नि नातिनीले
खै मामा आउनु भयो नि त।
आज त मलाई चाहिँ यतै खेलाउने भयो, बाले यतै हेर्नु थालेर
मामा
माम पकाएको होइन, छोरी नातिनी खाएर गएको होइन,
ए भन्नु खाएर गएको माम मनी खायो अरे, यसलाई त्यसलाई पिराउन आएँ अनि
भेनालाई पनि दिनु होला नि त बुढोलाई।
they they they
ए त्यो लु हिँड न अब सिन्दाबारी बसौँ गफ गरौँ, गाडी उता के अरे बाह्र जाने गाडी
अनि तिमीहरू त गाडीमा हुइया जान्छ, म चाहिँ
हामी चाहिँ यहाँ गरेर
यी त यता हुर्रा झर्ने के काम छ त अनि?
भरे बिठाएको। म त
अब बल्ललाई दिदी बहिनी भेट भएको छ, घ्याउनु पेट भएको छ, के छ त? बिहान यो भान्जी त कतिखेर नि उठ्यो उठ्यो नि।
माइजू म त 5 बजी ट्याक्क उठ्छु भने
म त कहिले त मलाई त
5 बजे उठ्छ, म नि 5 बजे उठ्छु अचेल त।
5 साढे
दोडा
ओइराख अनि रक्सी बेच्ने
त्यहाँ निद्रा लाग्दैन क्या माइजूलाई। अनि उता
हुँदा त मेरो हैरान थियो नि हौ, झन्डै एउटा बेचेर मात्रै गाई र मगाउनु र त गयो भन्छ नि, के गर्नु गयो भाइ तेरो बहिनी गयो, अब केही नखाइ गयो भन्छ नि।
के भन्छ आउने बेला के भन्छ अरे?
त्यो
खायो त रक्सी खाइदिउँ के त्यहाँ जे भने खायौँ त, मुख जुठो पाऱ्यौँ, मुख जुठो नपारेको अनि हुन्छ त अनि।
जाँठो अब चाहिँ एउटा चुलो छ खाइदिने।
साँच्चै हौ, हुसिरे कुहिरो माइती गाउँ हेरौँला भन्थ्यो, अब कुहिरोले हुसिरे कुहिरोले छोपिहाल्यो भने जस्तो।
डाकेको
भेट्छ भेट्छ भेट्छ
12 बज्यो,
भेट्छ
1 बजेसम्म चाहिँ
भेट्छ गुडुङ चुक। आहा, काम छैन, गाई ब्याला भन्नु छोराछोरीले नि त्यहाँ भन्दै थियो, मार्छ केटाकेटी पुगिहाल्छ नि, गाडी गएको छैन यतिखेर, गुरुङ चोक लाने गाडी जान्छ नि त नि।
काम छैन, गर्छ नि त।
कुन जाने म चाहिँ
जिन्दगी खत्तम लाग्छ,
म त यसरी आएर भिजिँदै जुत्ता
केही छैन। मेरो त आमै कस्तो छ, कस्तो छ मच्चा, कस्तो छ जुत्ता, ए बिर्किने जुत्ता कुरा छ मेरो त।
तिमीहरूलाई के थाहा होइन?
के थाहा तिमीहरूले मेरो जुत्ता देखेछौ?
अनि माटो उँधो गयो भने त नि
पड्किने जुत्ता के पो भन्छ हौ, के पो भनेपछि बिर्सी गएर त।
माथि गाडीमा चढाइदियो भने गाडी मलाई अब के भन्नु,
मोचा छ थाइलुङमा किनेको,
खानु दिने छैन,
आमाको कुरा फेरि भन्नु न।
थाइलुङमा किनेको
जुत्ता।
जुत्ता छ आमै, के अरे हङकङमा किनेको।
दिउँसो दिउँसो
आमै के कुरा गर्छ। हाम्रो पनि धमिलो मन किन वनमा फुलो फुल, ए वनमा फुलो फुल, माया जीवनमा नगर बहिनी भुल।
मलाई आउँदैन के जरा नानीको
माइला कहाँ छ?
आउँछ नाच्न।
आउँदैन मलाई त। त उस्तै म पनि उस्तै, भगवान्ले जुराछ दुस्तै, वनमा फुलो फुल, ए वनमा फुलो फुल, माया जीवनमा नगर है
आमाले कसरी
नगर्नु है भुल।
भुल।
यो
खै त
खै त गीत त छैन, यत्रो गेडामा बुढी कतातिर
गेडागुडी खायो खुडी।
अच्छा गाडी गएन भने त आउँदै गाडी गयो भने त आउँदै बिजी हुन्छ
मान्छेले देख्छलाई। अनि गीत यत्रो घर देखेको छैन, के अचम्म त हौ।
आमाहरूको रमाइलो हुँदैछ यहाँ अन्त नि।
भन्छ नि गाई नाचेर।
अनि अब बुहारी छँदैन छ, छोरा रहँदैछ।
वनमा फुलो फुल जीवनमा नगर्नु है भुल।
माया जीवनमा नगर्नु है बोल।
ल पानी पर्यो।
नानीहरू चाहिँ
पनि भेट्नु भएको अनि
घ्याम्पा जत्रो पेट भएको, घ्याम्पा जत्रो पेट भएको।
नाम्दो खोलेर पान छाडे
लु पानी आउनु थाल्यो।
पानी हाल्नु थाल्यो ल।
कुदौँ कुदौँ, लुगा भिज्यो, लुगा लुगा भिज्यो, चप्पल कुदौँ, पानी पऱ्यो, समात समात छिटो छिटो। ला सोनिकालाई टिफिन पनि लानुपर्ने त नि हामी त। ला कुदौँ, लुगा उठाउनुपर्छ। ल साथी हो, यस्तै पानी पर्यो, मैले राखेँ।